भाइ बहिनीहरू नमस्कार। तपाईहरू सन्चै हुनुहुन्छ? आजको कक्षामा तपाईहरूलाई स्वागत छ। भाइ बहिनीहरू नमस्कार। तपाईहरू सन्चै हुनुहुन्छ? आजको कक्षामा तपाईहरूलाई स्वागत छ। आज हामी नेपाली विषयको हाम्रो वातावरण अन्तर्गत पाठभित्र केही नयाँ नयाँ शब्दहरू छन्। ती शब्दहरू विषयमा सामान्य जानकारी दिन्छु। कुलो, कुलो, कुरो, कुरो, कुखुरो, कुखुरो, कुटी, कुटी, कृषक, कृषक, कुना, कुना, केरा, केरा, कुवा, कुवा, बाल्टी, बाल्टी, केस, केस, केसरी, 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 रङ, रङ, केराउ, केराउ, ढङ्गा, ढङ्गा, कनिका, कनिका, खोर, खोर, राता, राता, झ्याङ, झ्याङ, पानी, पानी, केक, केक। भाइ बहिनीहरू, अब हामी सानो केतो कविता पाठ पढ्दैछौँ। म पाठको सङ्केत गर्छु, तपाईहरूले ध्यान दिएर हेर्नु। सानो केतो कुलै कुलै कुरो भाग्दै भाग्दै हरायो, छिनमा देख्छु कुकुरो फेरि आउँछ कुरो। कुकुरले कुटीमा कुखुरालाई बोलायो, कृषकले कुनामा केरा रोप्दै करायो। कुपभित्र पानी छ, कुवाभित्र बाल्टिन छ, बस्ने कुम छोडेर मेरो एउटा साथी छ। केशवको केशमा केसरीको रङ छ, केरा केराउ पाएर सानो केटो तङ्ग छ। तपाईहरूले राम्रोसँग कविता पाठ हेर्नुभयो। अब फेरि त्यो सानो केटो कविता पाठ म सङ्केत गर्छु, तपाईहरूले पनि म सँगै सँगै पाठ सङ्केत गर्नु। सानो केटो कुलै कुलै कुरो भाग्दै भाग्दै हरायो, छिनमा देख्छु कुकुरो फेरि आउँछ कुरो। कुकुरले कुटीमा कुकुरलाई बोलायो, कृषकले कुनामा केरा रोप्दै करायो। कुपभित्र पानी छ, कुवाभित्र बाल्टिन छ, बस्ने कुम छोडेर मेरो एउटा साथी छ। केशवको केशमा केसरीको रङ छ, केरा केराउ पाएर सानो केटो तङ्ग छ। तपाईहरूले सानो केटो कविता पाठको राम्रो सङ्केत गर्नुभयो, तपाईहरूलाई शाबास। अब सानो केटो पाठभित्र रातो अक्षरहरू पनि छ। हो छ। कुन कुन अक्षरहरू छन्? हो शाबास। कु, कुलै, कुलै, कु। अर्को हो शाबास। कुहिरो, कु, कुहिरो। त्यस्तै अर्को हो कु, कुखुरो। हो शाबास। कुटी, कु रातो अक्षर, कु, कुटी। क्री छ रातो अक्षर, कृषक, क्री। कु, कुना रातो अक्षर, के, केरा। त्यस्तै कुवा, कु। केश कपाल। पाठभित्र केरा छ, केरा देख्नुहुन्छ? तपाईहरूले केरा देख्नु भएको छ? हो, सबैले खानुभएको छ?
खानुभएछ? हो, यो केरा हो यो। हो, शाबास। भाइ बहिनीहरू, चित्र हेर्नुहोस्। चित्रमा के के देख्नु भएको छ? हो, त्यो चित्रमा कुवा छ। त्यस्तै अरू के छ? कुलो छ। हो, त्यस्तै अरू? हो, शाबास, केराउ बारी छ, रुखहरू छ, अरू ए त्यहाँ पहाड छ। त्यो पहाडको बिचमा कुहिरोले ढाकेको छ। हो, हो, त्यहाँ गाउँ मान्छेहरू कुवाको पानी खान्छ। उनीहरूले कुवाको पानी केराउबारीमा हाल्छ। हो, हो, शाबास। भाइ बहिनीहरू, अब हामीले किताबमा देखाए जस्तै कु घेरा, कु घेरा, क्रि घेरा, के घेरा गर्ने। त्यहाँ शब्द हेर्नु, कुखुरो, कु मा गोलो घेरा लगाउने। त्यस्तै कु प कुवा को कुमा घेरा गर्ने। केराउ को के मा घेरा गर्ने। कुरो को कु मा घेरा गर्ने। त्यस्तै अब कृषक हो क्रि मा घेरा गर्ने। केरा केरा के घेरा गर्ने। बुझ्नुभयो? हो, तपाईँहरूले आफ्नो आफ्नो पुस्तकमा शिक्षा कलमले कु कु क्रि के अक्षर सुरु शब्दको सुरुको अक्षरमा गोलो घेरा गर्ने है। शाबास। भाइ बहिनीहरू, त्यो थोप्ला थोप्ला थोप्लामा रेखा तान्ने र अक्षर बनाउने। तपाईँहरूको किताबमा हेर्नुहोस्, सिसा कलम लिनुहोस् र मैले सेतो पातीमा नमुना देखाउँछु, त्यो अक्षर कसरी लेख्ने भन्ने विषयमा तपाईँहरूले ध्यान दिएर हेर्नुहोस् र लेख्न अभ्यास गर्नुहोस्। बुझ्नुभयो? शाबास। फेरि यो त्यस्तै लेखेँ, यो त्यस्तै लेख्ने, यो त्यस्तै छ। हो, हो। अब हामीले यो त्यस्तै लेखेँ।
यो के भयो? यो कु, यो के कु हो लेख्न बुझ्नुभयो हो, शाबास। अब तपाईहरूले यो क्रि के लेख्ने अभ्यास गर्नु हो। यो जस्तै यो लेख्ने, यो जस्तै यो लेख्ने, थोप्ला थोप्लामा रेखा तानेर लेख्ने हो। तपाईहरूले घरमा लेखेर ल्याउने। शाबास। भाइ बहिनीहरू, कुखुरालाई कनिका पाठ म सङ्केत गर्छु, मसँगै तपाईहरूले पनि सङ्केत गर्नुहोस् र त्यो पाठ बुझेर उत्तर दिनुहोस्। अब चित्रमा हेर्नुहोस्, चित्रमा कुखुरा छ हो। कुखुरालाई कुमुदले दाना खुवाएको छ हो। त्यो दानाको नाम कनिका खुवाएको छ हो। अब म पाठ सुरु गर्छु, तपाईहरूले पनि मसँगै सँगै सङ्केत गर्नुहोस्। कुखुरालाई कनिका। कुमुदले कुखुरा पालेका थिए। कुखुराको खोरमा कालो र रातो कुखुरा थिए। कुमुद कुखुरालाई कनिका दिन्थे। कुखुरा कनिका बाँडेर खान्थे। उनी कुखुरालाई पानी दिन्थे। केराको झाङ नजिकै कुवा थियो। कुमुद कुवालाई कुप भन्थे। त्यही कुवाको पानी खान्थे। उनी कुवाको पानी केराउ बारीमा हाल्थे। कृष्ण काकाले कुकुर पालेका थिए। कुकुर कुखुराको खोर वरिपरि डुलिरहन्थ्यो। तपाईहरूले कुखुरालाई कनिका पाठ राम्रो सङ्केत गर्नुभयो। तपाईहरूलाई शाबास। अब म प्रश्न गर्छु, तपाईहरूले उत्तर। कुमुदले के पालेका थिए? ओ शाबास, कुमुदले कुखुरा पालेका थिए। कनिका कसले खान्थे? ओ शाबास, कनिका कुखुराले खान्थे। कुकुर किन खोर वरिपरि डुलिरहन्थ्यो? कुकुर किन खोर वरिपरि डुलिरहन्थ्यो होला? ओ शाबास, कुखुराको सुरक्षाको लागि कुकुर खोर वरिपरि डुलिरहन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले लेख्ने अभ्यास गर्नुहोस्। म त्यो विषयमा तपाईहरूलाई जानकारी दिन्छु। हेर्नुहोस्, त्यहाँ कोठा छ, 1 2 3 कोठा। ठुलो कोठामा शब्द छ, सानो सानो कोठाभित्र अक्षर हो। त्यो कोठाहरू खाली पनि छ हो। त्यो खाली खाली कोठामा त्यो अनुसार शब्दलाई अक्षरमा विभाजन गर्ने, त्यस्तै अक्षरलाई जोडेर शब्द बनाउने, शब्द बनाउने। हेर्नु, त्यहाँ एक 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 कोठामा ए, अर्को कोठामा क लेख्ने, त्यस्तै अर्को काकी कोठामा का, कोठामा कि लेख्ने, काकी हो। एक क एक का का कि काकी। त्यस्तै अब का कोठाभित्रको का कोठाभित्र दुईटा जोडेर तल ठुलो कोठामा लेख्ने का का काका। तपाईहरूले हेर्न बुझ्नुभयो, शाबास। अब तपाईहरूले ऊ त्यो कोठाको इ अर्को कोठाको कु अक्षरलाई जोडेर शब्द बनाउने तपाईहरू त्यो घरको काम भोलि घरमा लेखेर ल्याउने है। शाबास भाइ बहिनीहरू। ऊ त्यस्तै अक्षर यहाँ खाली ठाउँमा लेख्ने अभ्यास गर्नुहोस्। म नमुना तपाईहरूलाई सिकाउँछु, त्यस्तै गरेर तपाईहरूले लेख्नु। के क, यो के का हो, यो हो कि, यो कि कु हो। शाबास। अब म त्यो खाली ठाउँमा यो जस्तै यहाँ लेख्छु क अक्षर, यो जस्तै यहाँ लेख्छु। तपाईहरूले आफ्नो आफ्नो किताबमा शिक्षकहरूमा लेख्ने अभ्यास गर्नुहोस्। सुरुमा यस्तो गरे बुझ्नुभयो, हो ठिक छ। फेरि यो के भयो? क अक्षर हो। यो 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 त्यस्तै छ, यो अक्षर क। अब फेरि के भयो? यो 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 छ छ के भयो? का अक्षर भयो। अब तपाईहरूले यो का जस्तै यो खाली ठाउँमा का लेख्ने, ए ए का लेख्ने, अनि कि यो जस्तै यहाँ लेख्ने, त्यस्तै कि लेख्ने, यहाँ यो जस्तै लेख्ने, त्यस्तै कु कु लेख्ने। तपाईहरूको त्यो घरमा काम भोलि लेखेर स्कुलमा ल्याउने। भाइ बहिनीहरू, सानो केटो पाठ तपाईहरूले बुझ्नुभयो, राम्रो मिठो सङ्केत गर्नुभयो, तपाईहरूलाई शाबास। अब हाम्रो कक्षा आज यहीँ समाप्त हुन्छ। नमस्कार, फेरि भेटौँला। Bye bye.